여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आजको यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण चाहिँ हुनेछ। सो आजको टपिक चाहिँ हाम्रो रहेको छ कोरियन मिनिङ शब्दलाई चाहिँ कसरी याद गर्ने त, कसरी कण्ठ गर्ने त। सो यो विषयमा चाहिँ आज हाम्रो भिडियो रहनेछ। र आज चाहिँ म तपाईहरुलाई यस्ता 7वटा की पोइन्ट्सहरू भन्नेछु जुन की पोइन्ट्सले तपाईको मिनिङ पावर, वर्ड पावरलाई चाहिँ एकदमै स्ट्रङ बनाउँछ र तपाईको कोरियन भाषामा चाहिँ पहिलाभन्दा अब आउने दिनहरूमा चाहिँ धेरै सुधार चाहिँ ल्याउनेछ। सो त्यसैले तपाईहरुले चाहिँ यो की पोइन्ट्सहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हामी ती की पोइन्ट्सतर्फ अघि बढौँ। सो सबैभन्दा पहिलो सुरुमा छ ह्याबिट्स, बानी हो। यो पोइन्टलाई एकदमै नोट गर्नु होला है। सो सबैभन्दा बढी हाम्रो बानी चाहिँ हुन्छ मोबाइल चलाउने। मोबाइलमा चाहिँ विभिन्न प्लेटफर्महरू चलाउने, जस्तै युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरूमा चाहिँ हामीले बढी हाम्रो समय चाहिँ खेर फालिरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो पढाइमा चाहिँ बढी समय चाहिँ हामीले दिन सकिरहेको हुँदैन, जसले गर्दाखेरि चाहिँ हाम्रो पढाइमा चाहिँ सुधार, इम्प्रुभ चाहिँ भइरहेको हुँदैन। सो त्यसैले तपाईहरुले चाहिँ तपाईहरुको त्यस्तो बानीहरू छन् भने तपाईहरुले चाहिँ त्यसलाई चाहिँ कम गर्न चाहिँ कोसिस गर्नुहोला। अब एकैचोटि त हामी सकिँदैन हैन, बिस्तारै बिस्तारै गरेर छुटाउन कोसिस गर्ने र त्यो समयलाई चाहिँ हामीले मिनिङ पढ्नको लागि युज गर्यो भने हाम्रो लागि एकदमै धेरै फाइदा हुन्छ। किनकि कोरियन भाषा पढ्दाखेरि हामीले सबैभन्दा बढी प्राथमिकता दिने भनेको मिनिङ हो क्या। मिनिङ हामीलाई आयो भने हाम्रो लागि धेरै सजिलो हुन्छ कोरियन भाषा। यदि हामीलाई मिनिङै आएन भने कोरियन भाषा पढेको कुनै अर्थ हुँदैन। सो त्यसैले तपाईहरुले वेस्ट भएको टाइमहरूलाई चाहिँ कम गरेर तपाईले मिनिङ पढ्नमा चाहिँ बढी फोकस गर्नुहोला। सो यो ह्याबिटलाई, बानीलाई चाहिँ तपाईले चेन्ज गरेर नयाँ ह्याबिट चाहिँ बसाल्नुहोला। त्यसै गरी दोस्रो नम्बरमा छ टाइम म्यानेजमेन्ट, समयको व्यवस्थापन। यो एकदमै इम्पोर्टेन्ट कुरो हो। सो त्यसैले अब हामी कोरियन भाषा पढ्दाखेरि हामीलाई पनि अब धेरै कुरा चाहिँ पढ्नुपर्ने हुन्छ, जस्तै ग्रामरको लागि, जस्तै हामीले ग्रामर पढ्नुपर्ने हुन्छ, मिनिङ पढ्नुपर्ने हुन्छ, बुक पढ्नुपर्ने हुन्छ, बुकभित्रको मुनवा, थेवा हैन, हामीले लिसनिङ सुन्नुपर्ने हुन्छ, धेरै कुरा गर्नुपर्ने हुन्छ। सो यसको लागि हामीले टाइम छुटाउनु पर्ने हुन्छ। अब गेजाङ गुजुङ पढ्यो भने त कुनै अर्थै रहँदैन नि त, त्यसमा त बुझिँदै बुझिँदैन। सो त्यसैले हामीले सबैलाई चाहिँ हामीले टाइम दिनुपर्ने हुन्छ। सो त्यसमा पनि मुख्य भनेको हामीले मिनिङमा चाहिँ एकदमै धेरै टाइम दिने। सो त्यसैले तपाईहरुले चाहिँ मिनिङको लागि चाहिँ टाइम व्यवस्थापन चाहिँ गर्न सक्नु पर्यो। मेरै इक्जाम्पल दिन्छु हैन, म पहिला कोरियन भाषा पढ्दाखेरि म चाहिँ जहिले पनि रातिको समयमा चाहिँ पढ्थेँ के मिनिङ। एउटा टार्गेट सेट गरेको हुन्थेँ, राति 8 बजीदेखि स्टार्ट हुन्थ्यो मेरो। त्यहाँदेखि मेरो टार्गेट पुरा नभइन्जेलसम्म म मिनिङ पढेको पढेकै गर्थेँ र मिनिङ पढेपछि सुत्यो, भोलि बिहान उठेपछि फेरि त्यो मिनिङलाई चाहिँ म एकचोटि सरर चाहिँ रिभिजन गर्थेँ। सो यसरी चाहिँ म आफ्नो टाइम चाहिँ मिनिङ पढ्दाखेरि व्यवस्थापन गर्थेँ। सो तपाईँले पनि आजैदेखि मिनिङको लागि अथवा कुनै पनि कुराको लागि, ग्रामर होस्, बुक होस्, सबैको लागि चाहिँ टाइम चाहिँ छुटाउनु होला, टाइमको चाहिँ व्यवस्थापन गर्नुहोला। त्यसै गरी 3 नम्बरमा छ कन्सिस्टेन्सी, निरन्तरता। हो, तपाईँले आफ्नो बानी सुधार्नुभयो, टाइम म्यानेजमेन्ट गर्नुभयो, तर मिनिङ पढ्दाखेरि निरन्तरता दिनु सक्नु भएन भने त्यसको कुनै फेरि अर्थ चाहिँ रहँदैन। अब आज पढ्नुहुन्छ मोटिभेट भएर, भोलि पढ्नुहुन्छ, पर्सि छोड्नुहुन्छ, निकोर्सि छोड्नुहुन्छ, अनि अलिक दिनपछि पढ्नुहुन्छ। त्यसरी गर्नुभयो भने तपाईँमा इम्प्रुभमेन्ट हुँदै हुँदैन, इम्प्रुभमेन्टै हुँदैन। सो त्यसैले तपाईँले पढ्न थालेपछि, तपाईँको टाइम छुट्याएपछि तपाईँले चाहिँ कन्सिस्टेन्सी, निरन्तरता चाहिँ तपाईँले पढ्नु पर्यो। होला कहिलेकाहीँ आपत आउला हैन, कहिलेकाहीँ समय त्यस्तै होला, त्यतिखेर पढ्नै पर्छ भन्ने चाहिँ हुँदैन, नपढ्दा केही हुँदैन। तर तपाईँसँग टाइम हुँदाहुँदै पनि तपाईँले चाहिँ निरन्तर गरी पढ्नु भएन भने चाहिँ तपाईँलाई धेरै घाटा चाहिँ हुन्छ। सो त्यसैले तपाईँलाई चाहिँ मिनिङ पढ्दाखेरि टाइम छुट्याएर पढ्दाखेरि कन्सिस्टेन्सी चाहिँ दिनुहोला र तपाईँले यो कुरा सक्नु पनि हुन्छ। कन्सिस्टेन्सी, निरन्तरताको साथ चाहिँ मिनिङ चाहिँ पढ्नुहोला। त्यसै गरी 4 नम्बरमा छ टार्गेट, लक्ष्य। यो एकदमै इम्पोर्टेन्ट कुरा छ है। हामीले चाहिँ मिनिङ पढ्दाखेरि जहिले पनि एउटा टार्गेट सेट गरेर पढ्ने क्या। जस्तै तपाईँले अब कति पढ्न सक्नुहुन्छ त्यो तपाईँमा निर्भर हुन्छ नि त, तपाईँलाई थाहा हुन्छ। जस्तै तपाईँले मानेर दिनमा 100वटा पढ्न सक्नुहुन्छ भने मिनिङ, अथवा 50वटा पढ्न सक्नुहुन्छ भने तपाईँले चाहिँ आज म 100वटा पढेरै छाड्छु, जेसैको होस् आजको समयमा म 100वटै पढ्छु अथवा 50वटै पढ्छु। सो यो यसरी चाहिँ तपाईँले आफ्नो टार्गेट चाहिँ सेट गर्नु पर्यो। र अब जस्तै यो टार्गेट सेट गरेर पढेपछि पनि यहाँभित्र पनि अझ अर्को कुरा छ, मिनी टार्गेट के। 100वटा आज पढ्छु भन्यो भने 100वटै ड्याङ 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 पढ्ने होइन। 100वटामा पनि हामीले सुरुमा 10वटालाई जान्ने, एकदमै मजाले 10वटालाई पढ्ने, यसलाई पुरै पढिसकेपछि अनि मात्र हामी 11औँ नम्बरमा जाने। यसरी चाहिँ हामीले गर्नु पऱ्यो। एकैचोटि ड्याङ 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 पढ्यो भने के हुन्छ भन्दाखेरि हामीले पढिन्छ, याद होला हैन, तर केही समयपछि फेरि बिर्सिहालिन्छ, लामो समयसम्म टिक्दैन। सो हामीले अब 10वटा पढ्यो, अब यसलाई कण्ठ गर्यो, त्यसपछि 11देखि 20वटामा गइयो, अब यसलाई कण्ठ गरियो, 20देखि 30मा गयो, त्यसलाई कण्ठ गरियो, त्यसै गरी 90देखि 100मा गइयो, त्यसलाई कण्ठ गरियो, र अन्तिममा फेरि एकचोटि सरर 10देखि 100वटामा जाने। र त्यसरी गरियो भने चाहिँ हामीलाई एकदमै फाइदा हुन्छ र लामो समयसम्म पनि हामीलाई याद हुन्छ। सो त्यसरी चाहिँ तपाईँले मिनिङ पढ्दाखेरि जहिले पनि टार्गेट सेट गर्ने र टार्गेट सेट गरेपछि मिनी टार्गेट राखेर चाहिँ मिनिङलाई चाहिँ कण्ठ गर्ने। सो यसरी चाहिँ गर्नुहोला है। र त्यसै गरी पाँचौँ नम्बरमा छ लेखेर पढ्ने। यो त धेरैले गर्नुहुन्छ होला, लेखेर त पढ्नुहुन्छ होला है। अब कतिपयले चाहिँ अब किताब मात्रै हेर्ने, किताबको हेरेर त्यति किताबदेखि नै पढ्ने गर्नुहुन्छ। सो त्योभन्दा बेस्ट चाहिँ तपाईँहरूले लेखेर पढ्ने चाहिँ राम्रो हुन्छ है। सो त्यसरी तपाईँहरूले लेखेर पढ्नुहोला। लेखेर पढ्दाखेरि तपाईँले चाहिँ एकदम अलिक ठुलो आवाजमा चाहिँ प्रोनाउन्स गर्नुहोला है। जस्तै खादा छ भने खादा, खादा भनेको जानु, एकदम खरो आवाजमा चाहिँ यसरी चाहिँ पढ्नु होला। त्यसरी पढ्यो भने चाहिँ हामीलाई धेरै फाइदा हुन्छ। एउटा त हाम्रो लेखेर पढ्दाखेरि हाम्रो ह्यान्डराइटिङ राम्रो हुन्छ, अर्को भनेको हामीले अक्षर चिनिन्छ, अर्को भनेको हाम्रो सुनाइमा पनि इम्प्रुभमेन्ट हुन्छ। सो यसरी चाहिँ तपाईँले मिनिङ पढ्दाखेरि तपाईँले लेखेर चाहिँ पढ्ने बानीको विकास चाहिँ गर्नुहोला है। त्यसै गरी 6 नम्बरमा छ लिसनिङ सुन्ने हो। हामीले कोरियन भाषा पढ्दाखेरि हामीले के गर्नुपर्छ त, 20वटा लिसनिङ, 20वटा रिडिङ गर्नुपर्छ नि त। सो त्यसैले हामीले हाम्रो लिसनिङको विकासको लागि भए पनि हामीले लिसनिङ सुन्ने र अर्को भनेको लिसनिङ सुन्दाखेरि हामीले मिनिङ पनि धेरै बुझिन्छ के, मिनिङ पनि धेरै बुझिन्छ। सो त्यसैले हामीले चाहिँ लिसनिङ चाहिँ एकदमै सुन्ने, बुक कोर्सभित्र रहेको लिसनिङ चाहिँ धेरैभन्दा धेरै चाहिँ सुन्ने कोसिस गर्ने। लिसनिङको लागि तपाईँले टाइम कतै हिँड्दाखेरि पनि सुन्न सक्नुभयो होइन, कुनै काम गर्दाखेरि पनि सुन्न सक्नुभयो। सो यसको लागि चाहिँ तपाईँले टाइम छुटाउनु पर्दैन। तपाईँको कुनै काम गर्दाखेरि तपाईँले यो टाइमलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले लिसनिङ चाहिँ सुन्नुहोला, तपाईँको लिसनिङको विकास हुन्छ, तपाईँको मिनिङको पनि विकास हुन्छ। सो यसले चाहिँ धेरै फाइदा हुन्छ। सो त्यसैले तपाईँहरूले लिसनिङ पनि सुन्नुहोला। त्यसै गरी 7 नम्बरमा छ रिभिजन। हो, यो एकदमै इम्पोर्टेन्ट कुरो है। तपाईँले जति नै मेहनत गरेर मिनिङ पढे पनि, जस्तै तरिकाले पढे पनि, तर तपाईँले रिभिजन गर्नु भएन भने कुनै अर्थ रहँदैन। केही दिनसम्म याद होला, तर लामो समयसम्म चाहिँ तपाईँलाई मिनिङ याद हुँदैन। सो त्यसैले तपाईँले चाहिँ मिनिङ आज पढ्नुभयो भने भोलि रिभिजन गर्ने, त्यसपछि अलिक दिनपछि रिभिजन गर्ने। सो यसरी चाहिँ तपाईँले चाहिँ मिनिङलाई लामो समयसम्म याद गर्न चाहनुहुन्छ भने तपाईँले रिभिजन चाहिँ गर्नै पर्ने हुन्छ, दोहोऱ्याउनु चाहिँ पर्ने हुन्छ। सो यो एकदमै इम्पोर्टेन्ट कुरो हो। सो त्यसैले तपाईँले चाहिँ मिनिङलाई चाहिँ एकदमै रिभिजन गर्नुपर्ने हुन्छ। सो आजको हाम्रो 7वटा की पोइन्ट्स चाहिँ यहीसम्म रहेको छ। र तपाईँहरूलाई यसो हेर्दाखेरि सामान्य नर्मल जस्तो लाग्न सक्ला, तर यो पोइन्ट्सहरू एकदमै इम्पोर्टेन्ट छ है। सो तपाईँहरूले यसलाई सामान्य नलिनुहोला र तपाईँलाई यो पोइन्ट्समध्ये कुन चाहिँ मन पर्यो र कुनलाई चाहिँ तपाईँहरू युज गर्नुहुन्छ त, त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आशा छ तपाईँहरूलाई यो भिडियोले धेरै हेल्प गर्नेछ र तपाईँको वर्ड पावर, मिनिङ पावरमा धेरै इम्प्रुभमेन्ट गर्नेछ र तपाईँको कोरियन भाषामा चाहिँ धेरैभन्दा धेरै चाहिँ सुधार आउनेछ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सधैँ पनि म एउटै कुरा भन्ने गर्छु कि हामी कोरियन भाषा पढ्दाखेरि जहिले पनि हामीले हाम्रो वर्ड पावर, मिनिङ पावरलाई चाहिँ एकदमै स्ट्रङ चाहिँ बनाउनु पर्छ, नत्र भए पछि गएर हामीलाई फाइनल एक्जाममा गाह्रो हुनसक्छ। सो त्यसैले तपाईँहरूले तपाईँको वर्ड पावर, मिनिङ पावरलाई चाहिँ एकदमै स्ट्रङ सुरुबाट नै आजैदेखि नै बनाउन स्टार्ट गर्नुहोला। र आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। र स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।